नमस्कार साथी, हाम्रो बुनाइ च्यानलमा यहाँलाई स्वागत छ। एउटा स्वेटर राम्रो हुनको लागि त्यसको डिजाइन राम्रो हुनुपर्छ, यो त तपाईलाई थाहै होला साथी। त्यसैले आज म देख्दा राम्रो अनि बनाउन सजिलो निटिङको डिजाइन लिएर उपस्थित भएकी छु। यो राम्रो अनि सजिलो डिजाइन तपाईसित सेयर गर्दैछु। तपाई यस्तै डिजाइन चाहनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि साथीसित सेयर गर्नुहोस्। यो डिजाइन उल्टीबाट यस्तो देखिन्छ भने सुल्टीबाट यस्तो देखिन्छ। यो डिजाइन बनाउनको लागि तपाई 12 को मल्टिपल फन्दा लिएर एक फन्दा एक्स्ट्रा लिएर बनाउन सक्नुहुन्छ। यसमा म 36 फन्दा लिएर एक फन्दा एक्स्ट्रा लिएर बनाइरहेकी छु अनि आज तपाईसित सेयर गर्दैछु। यस्तै खाले भिडियो ल्याइरहनेछु। मेरो च्यानल सब्स्क्राइब जरुर गर्नुहोला। गरौँ यो प्याटर्न बनाउन। पहिलो फन्दा नबुनी निकाल्नुहोस् अनि हेर्नुहोस् है, दुई फन्दा यसरी सिधा बुन्नुहोस्, एक अनि यो दुई फन्दा। धागो आफूतिर लिनुहोस्, 7 फन्दा उल्टे बुन्नुहोस्। यो दुई फन्दा सिधा बुनिसकेपछि धागो आफूतिर 7 फन्दा उल्टा, 1 2 3 4 5 6 अनि यो 7 फन्दा उल्टा। यसरी 7 फन्दा उल्टा बुन्नुपर्ने हुन्छ। धागो पछाडि लानुहोस्, 5 फन्दा सिधा बुन्नुहोस्, 1 2 3 4, 5 फन्दा सिधा, 1 2 3 4 5, 5 फन्दा सिधा। धागो आफूतिर लिनुहोस्, 7 फन्दा उल्टा बुन्नुहोस्। फेरि 1 2 3 4 5 6 7 फन्दा उल्टा, धागो पछाडि 5 फन्दा सिधा, 1 2 3 4 अनि 5 फन्दा सिधा। रो 1 मा तपाई यसै गरी बनाउँदै जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो 7 फन्दा उल्टा बुनिसकेपछि धागो पछाडि 2 फन्दा सिधा, 1 अनि यो 2 फन्दा सिधा अनि एक लास्टको फन्दा यसलाई पनि सिधा बुन्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस्, यहाँ 3 फन्दा सिधा अनि फेरि 7 फन्दा उल्टा, 5 फन्दा सिधा, 7 फन्दा उल्टा, 5 फन्दा सिधा, 7 फन्दा उल्टा र लास्टमा 3 फन्दा सिधा। यसरी बनाउनु पर्ने हुन्छ। उल्टेबाट भने सबै फन्दाहरू उल्टे उल्टे बुन्नुहोस्। धेरै सजिलो छ, अन्तिमसम्म जरुर हेर्नुहोला साथी यो डिजाइन बनाउन। हेर्नुहोस् साथी, अब यहाँबाट एक फन्दा त यसरी नबुनिकन निकालिन्छ अनि धागो आफूतिर यहाँ हामी जाली बनाउनु पर्ने हुन्छ अनि दुई फन्दा चाहिँ यसरी सिधै बुन्नुपर्ने हुन्छ। यहाँ हाम्रो जाली बनेर एक फन्दा बढिरहेको छ भने यता घटाइन्छ, एक फन्दा अनि दुई फन्दा, दुई फन्दा उल्टी बुनि। यो देख्नुहोस्, दुई फन्दा उल्टी बुनिसकेपछि यो दुई फन्दालाई चाहिँ यसरी यो काठीमा लिनुपर्ने हुन्छ अनि पछिल्लो फन्दालाई चाहिँ यसरी बुन्नुपर्ने हुन्छ र यो बुनेको फन्दाको माथिबाट यो दुई फन्दा चाहिँ यसरी झराल्नुपर्ने हुन्छ। यसरी घटाइन्छ। फेरि हेर्नुहोस्, एक अनि दुई फन्दा चाहिँ यसरी उल्टे बुन्नुपर्ने हुन्छ। धागो पछाडि लानुपर्नेछ। फेरि दुई फन्दा सिधा, एक अनि यो दुई फन्दा सिधा बुन्नुपर्ने हुन्छ। आफूतिर ल्याउनु पर्ने हुन्छ। एक फन्दा चाहिँ जाली बनाउँदै यसरी सिधा बुन्नुपर्ने हुन्छ। धागो आफूतिर ल्याउनु पर्ने हुन्छ। जाली बनाउँदै एक दुई फन्दा सिधा बुन्नुपर्ने हुन्छ। यसरी बनाउँदै जानुपर्ने हुन्छ। यो हाम्रो एउटा प्याटर्न यहाँ बनेको छ भने यस्तै गरी बनाउँदै जानुपर्ने हुन्छ। फेरि हेर्नुहोस्, एक दुई फन्दा, दुई फन्दा उल्टी बुनिसकेपछि धागो पछाडि यसरी पछाडि गर्नुपर्ने हुन्छ धागो र दुई फन्दालाई चाहिँ यसरी यो काठीमा लिनुपर्ने हुन्छ र पछिल्लो फन्दा चाहिँ यसरी बुन्नुपर्ने हुन्छ र बुनिसकेपछि यो दुई फन्दालाई चाहिँ यसको माथिबाट यसरी झराल्नुपर्ने हुन्छ। फेरि हेर्नुहोस्, दुई फन्दा उल्टा, एक अनि यो दुई फन्दा उल्टा, धागो पछाडि एक दुई फन्दा सिधा, धागो आफूतिर जाली बनाउँदै एक फन्दा सिधा, धागो आफूतिर जाली बनाउँदै दुई फन्दा सिधा, यसरी दुई फन्दा सिधा बुन्नुपर्ने हुन्छ। धागो आफूतिर दुई फन्दा उल्टा, एक अनि यो दुई फन्दा उल्टा, फन्दा उल्टै बुनिसकेपछि धागो पछाडि लगिन्छ यसरी र यो दुई फन्दालाई चाहिँ यसरी यो काठीमा लिनुपर्ने हुन्छ र पछिल्लो फन्दा यसरी बुन्नुपर्ने हुन्छ र यसको माथिबाट यो दुई फन्दा चाहिँ झराल्नुपर्ने हुन्छ। यसरी धागो आफूतिर दुई फन्दा उल्टा, एक अनि यो दुई फन्दा उल्टा, धागो पछाडि एक अनि यो दुई फन्दा सिधा, यसरी सिधा बुन्नुपर्ने हुन्छ। यहाँ जाली बनाउनु पर्ने हुन्छ र एक फन्दा यसरी सिधा बुन्नुपर्ने हुन्छ। यसै गरी बनाउँदै जानु छ, त्यसैले अन्तिमसम्म जरुर हेर्नुहोला र उल्टेबाट सबै फन्दाहरू यसरी उल्टे उल्टे बुन्दै जानुपर्ने हुन्छ। र सुल्टेबाट पहिलो फन्दा नबुनी निकालिसकेपछि यो जालीवाला फन्दा पनि यसरी सिधा बुनिन्छ र यहीँ हामी जाली बनाउनु पर्ने हुन्छ। यसरी फेरि दुई फन्दा सिधा, एक अनि यो दुई फन्दा सिधा बुन्नुपर्ने हुन्छ। धागो आफूतिर एक फन्दा उल्टा बुनिसकेपछि, एक फन्दा उल्टै बुनिसकेपछि फन्दालाई चाहिँ यसरी यो काठीमा लिइन्छ अनि पछिल्लोवाला फन्दा यसरी बुनिन्छ र यसको माथिबाट यो दुई फन्दा यसरी झराल्नु पर्ने हुन्छ। यस्तो बुट्टा बन्छ। र हेर्नुस्, एक फन्दा उल्टे बुनिसकेपछि यसरी एक फन्दा उल्टे बुनिसकेपछि धागो पछाडि लानुपर्ने हुन्छ। यहाँ हाम्रो सेन्टरमा डिजाइन बनेर एक फन्दा बाँकी छ, यसरी दुई फन्दा फेरि सिधा बुन्नुपर्ने हुन्छ। धागो आफूतिर जाली बनाउँदै एक दुई तीन फन्दा सिधा, फेरि यहाँ पनि जाली बनाउनु पर्ने हुन्छ। जाली बनाउँदै दुई फन्दा सिधा, एक अनि यो दुई फन्दा सिधा। धेरै सजिलो छ यो डिजाइन बनाउन। हेर्नुस्, फेरि एक फन्दा उल्टे बुनिसकेपछि यो धागो पछाडि ल्याउनुपर्छ। यो डिजाइन र एउटा उल्टे फन्दा यसरी यो काठीमा लिनुपर्ने हुन्छ अनि पछिल्लो एक फन्दा यसरी सिधा बुन्नुपर्ने हुन्छ र दुई फन्दालाई चाहिँ यसको माथिबाट यसरी चराल्नु पर्ने हुन्छ। फेरि हेर्नुहोस्, एक फन्दा उल्टे, धागो पछाडि दुई फन्दा सिधा, एक अनि यो दुई फन्दा सिधा, धागो आफूतिर जाली बनाउँदै तीन फन्दा सिधा, एक दुई अनि यो जालीवाले फन्दा पनि सिधा बुन्नुपर्ने हुन्छ। फेरि धागो आफूतिर दुई फन्दा सिधा, एक अनि यो दुई फन्दा सिधा। फेरि हेर्नुहोस्, धागो आफूतिर एक फन्दा उल्टा, धागो पछाडि एउटा सुल्टे फन्दा अनि एक उल्टे फन्दा यसरी यो काठीमा लिएर पछिल्लोवाला फन्दा बुनेर त्यसको माथिबाट यसरी चलाउनु पर्ने हुन्छ दुई फन्दा। धागो आफूतिर एक फन्दा उल्टा, धागो पछाडि एक फन्दा अनि यो एक फन्दा दुई फन्दा सिधा बुनिसकेपछि धागो आफूतिर लिनुहोस्, जाली बनाउँदै दुई फन्दा सिधा बुन्नुहोस्, एक अनि यो दुई फन्दा यसरी सिधा बुन्नुहोस्। यतिसम्म त तपाईले जान्नुभयो होला। यतिसम्म जानेपछि तपाईको यो डिजाइनको हाफ पत्ता बनाउन जानेन भने यो डिजाइन बनाएको कुनै मतलब हुँदैन। त्यसैले तपाई हाफ पत्ता कसरी बनाउनु पर्छ यो हेर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि साथी, यो जो बढिरहेको फन्दामा हामी हाफ पत्ती बनाइन्छ, यो हाफ पत्ती कसरी बनाएर घटाइ गर्नुपर्छ यो हेर्नको लागि यो पुरै भिडियो हेर्नुहोला। पहिलो फन्दा नबुनिकन निकालिसकेपछि दुई फन्दा यसरी सिधा बुनिसकेपछि यहीँ जाली बनाइन्छ यसरी। फेरि एक अनि यो दुई फन्दा चाहिँ सिधा बुन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसरी बुन्नुपर्ने हुन्छ। र फेरि हेर्नुहोस्, एउटा सिधा फन्दा अनि एक उल्टे फन्दा, सरी यो सिधा फन्दा र उल्टे फन्दा यसरी यो काठीमा लिनुपर्ने हुन्छ अनि पछिल्लो फन्दा बुन्नुपर्ने हुन्छ र यसको माथिबाट यो दुई फन्दा चाहिँ यसरी चलाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, फेरि यो दुई फन्दा चाहिँ सिधा बुन्नुपर्ने हुन्छ, एक अनि यो दुई फन्दा सिधा। यो बनिरहेको छ, तपाई देख्नुभएको छ। जाली बनाउँदै यहाँ सिधा बुन्नुपर्ने हुन्छ। यो हाम्रो तीन फन्दाबाट बढिरहेको छ।
यहाँ हाम्रो 7 फन्दा बुनिसकेको छ। धागो आफूतिर जाली बनाउँदै दुई फन्दा सिधा, एक अनि यो दुई फन्दा सिधा। फेरि हेर्नुहोस्, यो दुई फन्दालाई चाहिँ यसरी लिनुपर्ने हुन्छ र पछिल्लो फन्दा यसरी बुन्नुपर्ने हुन्छ। यसको माथिबाट दुई फन्दा चाहिँ यसरी झराल्नुपर्ने हुन्छ। फेरि दुई फन्दा सिधा, एक अनि यो दुई फन्दा सिधा, जाली बनाउँदै एक फन्दा सिधा र बाँकीका फन्दा पनि सिधा बुन्नुपर्ने हुन्छ। यसरी बाँकीका सबै फन्दा सिधा अनि यो जालीवाला फन्दा पनि सिधा बुनिसकेपछि यहीँ हामी जाली बनाइन्छ। फेरि दुई फन्दा सिधा बुन्नुपर्ने हुन्छ, एक अनि यो दुई फन्दा सिधा बुनिसकेपछि यो दुई फन्दालाई चाहिँ यसरी यो काटीमा लिनुपर्ने हुन्छ अनि पछिल्लो फन्दा चाहिँ बुन्नुपर्ने हुन्छ र त्यसको माथिबाट यो तीन फन्दा चाहिँ यसरी चराल्नुपर्ने हुन्छ। यसरी चरालिसकेपछि फेरि दुई फन्दा सिधा, एक अनि यो दुई फन्दा सिधा। यहाँ हाम्रो फन्दा घटिरहेको छ भने यता हाम्रो फन्दा बढिरहेको छ। जाली बनाउँदै बाँकीका फन्दा चाहिँ यसरी सिधा बुन्नुपर्ने हुन्छ। अब यो बढेको फन्दामा चाहिँ हामी हाफ पत्ती बनाउँछौँ। यो हाफ पत्ती कसरी बनाइन्छ यो हेर्नु जरुरी छ यो डिजाइन बनाउँदा। एउटा कुरा साथी, तपाईँ यो बोर्डर नबनाइकनै सिधै यो डिजाइन पनि बनाउन सक्नुहुन्छ। यो बोर्डर नबनाइकनै सिधै डिजाइन हाल्दा यसको लुक राम्रो देखिन्छ। अनि साथी, यो डिजाइन त आज म तपाईसित सेयर गरेको थिएँ। अब हामी यसको हाफ पत्ता बनाएर यसको माथि अर्को डिजाइन थपिन्छ, त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथी, यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। कसरी थाहा हुन्छ यदि तपाईले मलाई प्रतिक्रिया र सुझाव दिनु भएन भने यो मेरो भिडियो कस्तो थियो भनेर। एउटा फन्दा त यसरी नबुनिकन निकाल्नु पर्ने हुन्छ र हेर्नुहोस् है, एक दुई अनि यो जालीवाला फन्दा पनि यसरी बुन्नुपर्ने हुन्छ। चार, यसरी चार फन्दा बुनिसकेपछि धागो पछाडि लानुपर्ने हुन्छ। एक दुई तिन चार अनि यो पाँच, अर्थात् यो सुल्टे फन्दा जति यसरी सिधा बुन्नुपर्ने हुन्छ। धागो आफूतिर एक दुई तिन चार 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 पाँच छ सात फन्दा चाहिँ यसरी उल्टे बुन्नुपर्ने हुन्छ। धागो पछाडि पाँच फन्दा सिधा, एक दुई तिन चार अनि यो पाँच फन्दा सिधा। हेर्नुहोस्, लास्टको चार फन्दा चाहिँ यसरी धागो आफूतिर लिएर आएर सबै उल्टे बुन्नुपर्ने हुन्छ, चार फन्दा यसरी। अब यो चार फन्दा उल्टे बुनेको ठाउँमा हामी हाफ पत्ती बनाइन्छ र उल्टेबाट भने सबै फन्दाहरू यसरी उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यति बनिसकेपछि अब यहाँ हामी हाफ पत्ता कसरी बनाउने। पहिलो फन्दा नबुनी निकाल्नुहोस्, धागो आफूतिर लिनुहोस् र यो फन्दालाई चाहिँ यसरी उल्टे बुन्नुहोस् र यो वाला फन्दालाई चाहिँ यसरी पल्टाउनुहोस् र पछाडिबाट काटिहालेर यसरी धागो पछाडिबाट काटिहाले दुईको एक गर्नुपर्ने हुन्छ। यसरी धागो पछाडि दुई फन्दा सिधा, एक अनि यो दुई फन्दा सिधा, यसरी सिधा बुन्नुपर्ने हुन्छ। यो सेन्टरको फन्दामा चाहिँ जाली बनाउनु पर्ने हुन्छ। यसरी धागो आफूतिर लिएर आएर जाली बनाउँदै एक फन्दा सिधा, धागो आफूतिर जाली बनाउँदै दुई फन्दा सिधा, धागो आफूतिर एक दुई फन्दा चाहिँ उल्टे बुन्नुपर्ने हुन्छ। धागो पछाडि यो दुई फन्दालाई चाहिँ यसरी यो काटीमा लिनुपर्ने हुन्छ र यो पछिल्लो वाला फन्दा चाहिँ बुन्नुपर्ने हुन्छ र यसको माथिबाट यो दुई फन्दा चाहिँ यसरी झराल्नुपर्ने हुन्छ। यसरी बनाउँदै जानुपर्ने हुन्छ। हेर्नुहोस् है, धागो आफूतिर एक दुई फन्दा उल्टा, धागो पछाडि दुई फन्दा सिधा।
आफूतिर जाली बनाउँदै एक फन्दा सिधा, धागो आफूतिर जाली बनाउँदै दुई फन्दा सिधा, एक अनि यो दुई फन्दा सिधा, यसै गरी बनाउँदै जानुपर्ने हुन्छ। यति बुनिसकेपछि लास्टको फन्दालाई कसरी घटाउने यो देखाउँदैछु। यो दुई फन्दालाई चाहिँ यसरी अगाडिबाट काटिहालेर दुईको एक गरिदिनु छ। बाँकीको फन्दाहरूलाई चाहिँ यसरी उल्टो बुन्नुपर्ने हुन्छ। यसरी उल्टै बुनिसकेपछि यो हाम्रो प्याटर्न यस्तो देखिरहेको छ। अब फेरि तपाईले सेम यसै तरिकाबाट बुन्दै जानुपर्ने हुन्छ। पहिलो फन्दा नबुनिकन निकाल्नुहोस्, धागो आफूतिर यो दुई फन्दालाई चाहिँ यसरी नबुनिकन दुईको एक गरिदिनुहोस्। यसरी दुईको एक गरिदिनु पर्ने हुन्छ। अनि फेरि दुई फन्दा सिधा बुन्नुहोस्, धागो आफूतिर जाली बनाउँदै तीन फन्दा सिधा, एक दुई, अनि यो जालीवाला फन्दा पनि सिधा, तीन फन्दा सिधा बुनिसकेपछि धागो आफूतिर जाली बनाउँदै दुई फन्दा सिधा, यसै गरी बनाउँदै जानुपर्ने हुन्छ। धागो आफूतिर एक फन्दा उल्टा, धागो पछाडि यो दुई फन्दालाई चाहिँ यसरी दुईको एक गरिदिनुहोस् र लास्टको फन्दा यसरी सिधा बुन्नुहोस् र यसको माथिबाट यो दुई फन्दालाई चाहिँ यसरी झराल्नुहोस्। फेरि हेर्नुहोस्, धागो आफूतिर एक फन्दा उल्टे, धागो पछाडि दुई फन्दा सिधा, एक अनि यो दुई फन्दा सिधा, यसै गरी बनाउँदै जानुपर्ने हुन्छ। फेरि हेर्नुहोस्, अन्तिमको फन्दाहरू चाहिँ यो फन्दालाई चाहिँ यसरी पल्टाउनुहोस् र पछाडिबाट यसरी काटिहाली दुईको एक गरिदिनुहोस् र एक फन्दालाई चाहिँ यसरी लास्टको एक फन्दालाई चाहिँ यसरी सिधै बुन्नुहोस्। अझै हामी घटाउनु छ, अन्तिमसम्म जरुर हेर्नुहोला। फन्दालाई चाहिँ सुरुको दुई फन्दालाई यसरी दुईको एक गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो फन्दा घटाउनु पर्ने हुन्छ यो हाफ डिजाइन बनाउनलाई र एक दुई फन्दा चाहिँ यसरी सिधा बुन्नु पर्छ। बिचमा हामी पहिले जसरी गराइरहेको थियौँ त्यसै गरी गराउनु पर्ने हुन्छ र अन्तिममा हेर्नुहोस् है, यो दुई फन्दालाई चाहिँ यसरी पल्टाउनु पर्ने हुन्छ यो वाला फन्दालाई र यो दुई फन्दालाई चाहिँ यसरी दुईको एक गर्नुपर्ने हुन्छ। यो हाफ पत्ता पनि बनेर तयार भएको छ र यो राम्रो अनि सुन्दर डिजाइन बनिसकेको छ र आज तपाईसित सेयर गरेको थिएँ। तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद साथी।